मान्य सदस्यहरू, आउँदो महिना जुनको बजेटहरू यस प्रकारका छन्। मान्य सदस्यहरू, जुन महिनामा आउने कुल तलब 2,64,780 रुपैयाँ रहेको छ। त्यसबाट छुट्याइएका बजेटहरू यस प्रकारका छन्। घर भाडा 84,534 रुपियाँ छुट्याएको छु र पानी, बिजुली र ग्यासको लागि रु 24,632 रुपियाँ छुट्याएको छु र साथै दैनिकी काममा आउन जानको लागि यातायात खर्च 32,320 छुट्याएको छु। र माननीय सदस्यहरू, म आफै बाटोमा आउँदा जाँदा कच्याङ कुचुङ खानालाई एक्स्ट्रा रु 15,200 छुट्याएको छु। मान्य सदस्य किन उठ्नुभयो? चित्त बुझेन यो छुट्याएको रकममा? बस्नुहोस् बस्नुहोस्, आउँदैछ पालो बिस्तारै। र मान्य सदस्यहरू, घरमा बिहान बेलुका नघिची नहुने भएकोले त्यसका लागि रु 37,770 बजेट छुट्याएको छु। र दारू पानी मान्य सदस्य, म आफै पनि घरमा नपिउने भएकोले र पार्टीमा मात्रै पिउने भएको कारणले यसका लागि बजेट छुट्याउन जरुरी ठानिन। त्यसैले मान्य सदस्यहरूले पार्टी हुँदाखेरि बोलाइ दिनुहुन अनुरोध गर्दछु। त्यो बेलामा मात्रै टुच्च लाउनको लागि भनेर यसमा बजेट छुट्याइएको छैन। र मान्य सदस्य, अन्तिममा कुल तलब 2,84,780 थियो र त्यसमा जम्मा बजेटमा छुट्याइएको रकम कुल 2,04,456 रुपियाँ रहेको छ र सबै छुट्याएर मासिक बचत तलब 60,324 रुपियाँ रहेको छ। र महिनाभरि मरिमरि काम गरेर पनि जम्मा 60,324 रुपियाँ मात्रै बचत हुने भएपछि मान्य सदस्यहरू यहीँ बसेर काम गर्ने हो कि नेपाल फर्किएर बस्ने भन्ने दोधारमा मान्य सदस्य म आफै पनि परेको छु। र यत्तिकैमा हजुरहरूले भिडियो हेर्दा हेर्दै पनि मान्य सदस्यहरूको चाहिँ के रहन जान्छ भन्दाखेरि फलो र लाइक कमेन्ट चाहिँ पक्कै तपाईहरुले पनि गरिदिनुहुन्छ भन्ने कुरा तपाईहरुको लागि छुट्याएको छु। धन्यवाद। जय नेपाल।